सहरमा दिदी भेनाको घरमा पढ्छु भनेर आइरहेको अवस्थामा श्रेया यानि कि आफ्नो दिदीलाई बाटोमै भेटेपछि आफ्नो बहिनीले सम्झाएर फर्काएर घर ल्याएका छन्। घरमा आइसकेपछि भुन्टी र श्रीमानको बिचमा के भइरहेको छ भनेर ढोकाबाट च्यु चर्चा पनि गर्न भ्याइन् श्रेयाले। तसर्थ यो सबै कुराहरू गरिरहँदा भुन्टीले एक्कासी देखेपछि भुन्टी खुसी हुँदै दिदी फेरि फर्केर आउनुभयो दाइ, तपाईँ चिन्ता नगर्नुहोला भनेर भुन्टीले भनिरहेकी थिइन्। तसर्थ श्रेयाले भने ठुलो ठुलो कुरा गर्दै आफ्नो श्रीमानसँग म आफ्नो बहिनीको लागि फर्केर आएको यो घरमा म नआइदिएको भए तिमीहरू खुसी खुसी साथ यहाँ बस्ने थियो, म आएर तिमीहरूलाई डिस्टर्ब भयो होला भनेर यस खालको कुराहरू गरिरहेकी थिइन्। तसर्थ आफ्नै सासू ससुरा जस्तै गरेर आफ्नो सालीले भुवनलाई भने सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुवनले पनि मुखभरिको जवाब दिँदै तिमी मेरो सासू ससुरा होइनौ, त्यसैले तिमीले सासू ससुरा जस्तो कुरा गरेर मलाई सम्झाउन तिम्रो अधिकार छैन, त्यसैले जे भन्नु छ म सासू ससुरालाई नै फोन कल गरेर भन्छु भनेर भुवनले भने आफ्नो सालीलाई यहाँबाट गइहाल भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुवनले फोन कल गरेर सासू ससुरालाई छिटोभन्दा छिटो सहर आउनु पर्यो बुवा, एकदमै इम्पोर्टेन्ट काम छ, फोनमा भन्न मिल्दैन, सरसल्लाह गर्नु छ भनेर फोन कल मार्फत भनिसकेको अवस्था छ भने उता गाउँमा पनि आफ्नो ससुरा बुवाले आफ्नो श्रीमतीलाई ज्वाइँ साहबले जसरी भए पनि सहरमा आउनु पर्यो, एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, फोनमा गर्न मिल्दैन भन्नुभएको छ, त्यही भएर तयारी हुनु, छिटो जानुपर्छ हामी सहरमा भनिरहेको दृश्य छ भने फर्केर घरमा श्रेया आइसकेपछि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्र सुतिरहेको अवस्थामा दाइ तपाईँले भाइलाई हेर्नुहोला, म केही एक दुई घन्टामा दाइ भाउजूलाई भेटेर आउँछु, धेरै समय भयो नगएको पनि दाइ रिसाइरहनु भएको छ भनेर भुन्टी पनि त्यहाँबाट आफ्नो जेठाजुलाई अनुमति मागेर दाइ भाउजूलाई भेट्न गएकी हुन्छन्। तसर्थ जाँदै गर्दा बाटोमा त्यही पहिले भेटेकै केटासँग भुन्टीको जम्का भेट हुन्छ। तसर्थ त्यस केटा भने दैनिक आएर भुन्टीसँग पहिले ठोकिएकै ठाउँमा भुन्टीकै सम्झनामा त्यहाँ यादहरू सम्झिँदै भुन्टीकै प्रतीक्षामा बसिरहेका थिए। तसर्थ त्यो दिन पनि ठ्याक्कै भुन्टी त्यही बाटो जाँदै गर्दा भुन्टीलाई देखेपछि बाटो छेकेर घुँडा टेकेर भुन्टीसँग हेराहेर भएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी पनि हेरेको हेरे भएर त्यस सिरियल एपिसोडको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन अब के होला त, भुवनले आफ्नो सासू ससुरालाई श्रेयासँगको सम्बन्ध राम्रो नभएपछि सरसल्लाह गर्नको लागि सहरमा बोलाइसकेको अवस्था छ भने ससुरा र सासु आमा पनि गाउँबाट हिँड्ने तर्खरमा छन्। तसर्थ यद्यपि भुन्टी आफ्नो दाइ भाउजूलाई भेट्न जाँदा बाटोमा त्यसै केटासँग ठोकिएको अवस्था छ भने उता भूमिका पनि आफ्नो विवाह भाउजूले धुमधामसँग गरिदिन्छन् भनेर खुसीका साथ आमालाई हुने नहुने कुराहरू भुन्टीको बारेमा गरिरहेकी छिन्। तसर्थ यो भने आफ्नो ठुली भाउजूले आफूप्रति जाल बिछाएको कुरा भने भूमिकालाई पक्कै पनि थाहा छैन। तसर्थ भुवनले भने सटक सुटुक्क विवाह गरिदिनु भुन्टीको भूमिकाको भनेर आफ्नो बुवालाई गाउँ पठाइसकेको अवस्थामा भूमिकाले भने आफ्नो आमालाई ठुली भाउजूले विवाह धुमधामसँग गरिदिने भनेर हुने नहुने ठुलो कुराहरू गरिरहेकी छिन्। अब फोन कल गरेर कतै भूमिकाले श्रेयालाई भाउजूलाई आफ्नो विवाहको लागि प्रस्ताव पुनः राखिन् भने अस्वीकार गर्नेछिन् र बालकुमारीले थाहा पाउनेछिन् र सबै यो विवाहको कुरा भने चकनाचुर हुनेछ। त्यो सबै कुराहरू थाहा पाउनको लागि भने पक्कै पनि अब हामीले नयाँ भुन्टी एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।